दर्शकवृन्द नमस्कार, लाइभ नेपाली न्युजको युट्युब च्यानलमा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, सदा झैँ आज पनि हामी तपाईँहरूमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। देशभरका सयौँ समाचारहरू हामी तपाईँहरूमा छोटो र मिठो तरिकाले केही समयपछि प्रस्तुत गर्दैछौँ। कहाँदेखि हेर्नुहुन्छ, विदेशबाट हुनुहुन्छ भने कुन देशमा हुनुहुन्छ, देशभित्र हुनुहुन्छ भने कुन ठाउँ गाउँबाट हामीलाई हेरिराख्नु भएको छ, यसबारेमा तल कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। हाम्रा समाचार कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् प्रतिक्रिया जनाउनुहोस्। दर्शक महानुभाव आउनुहोस्, अब पहिलो खबरतर्फ लागौँ। बङ्गलादेशकी पूर्व प्रधानमन्त्री शेख हसिना केही दिन भारतमै बस्ने सम्भावना देखिएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। बेलायतले शरण दिने सम्भावना क्षीण देखिएकाले उनको यात्रा अनिश्चित बनेको छ। बेलायती सरकारले बङ्गलादेशमा भएको प्रदर्शनका कारण बेलायत पुगेपछि उनी विरुद्ध कानुनी कारवाही हुन सक्ने सङ्केत गरेको भारतीय सञ्चार माध्यमले उल्लेख गरेका छन्। यद्यपि बेलायतले शरण दिने वा नदिने कुरा टुङ्गो लाग्न बाँकी छ, त्यतिन्जेल उनी भारतमै बस्ने भएकी हुन्। समाचार एजेन्सी पीटीआईका अनुसार शेख हसिनालाई हाल भारतकै सुरक्षित स्थानमा सारिएको छ। यसैबीच केही मिडिया रिपोर्टले अमेरिकाले पनि हसिनाको भिसा रद्द गरेको दावी गरेका छन्। बङ्गलादेशका राष्ट्रपति मोहम्मद शहाबुद्दिनले मङ्गलबार त्यहाँको संसद भङ्ग गरिसकेका छन् अनि जेलमा रहेकी पूर्व प्रधानमन्त्री खालिदा जियालाई पनि रिहा गरिएको छ। स्वतन्त्रता सेनानीका सन्तानलाई सरकारी जग्गा दिइने आरणको विरोध गर्दै 2 महिनादेखि विद्यार्थीले गरेको आन्दोलनले हिंसात्मक रूप लिएपछि हसिना सोमबार पदबाट राजीनामा दिएर भारत फरार भएकी थिइन्। भारतीय सञ्चार माध्यमका अनुसार र भारतका राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभालले हिन्डन एयरवेजमा हसिनासँग झन्डै 1 घण्टा कुराकानी गरेका थिए। त्यस्तै मङ्गलबार भारतमा आयोजित सर्वदलीय बैठकमा विदेश मन्त्री जयशङ्करले भने शेख हसिना स्तब्ध छिन्। सरकारले कुरा गर्नु अघि उनलाई केही समय दिएको छ र उनले आफ्नो भविष्य आफै तय गर्नेछिन्। उनले लन्डन वा फिनल्यान्ड जान सक्ने अनुमान भारतीय सञ्चार माध्यमले गरेका छन्। दर्शक महानुभाव, त्यसैगरी जल तथा मौसम विज्ञान विभागले आज बुधबारसम्म भारी वर्षा र अति भारी वर्षा हुन सक्ने र त्यसले 34 जिल्ला उच्च जोखिममा रहने प्रक्षेपण गरेको छ। उच्च जोखिम क्षेत्रमा सतर्कता अपनाउन आग्रह गर्दै राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले हिजो मङ्गलबार एक सूचना जारी गरेको थियो। विभागका अनुसार भारी र अति भारी वर्षाको उच्च जोखिममा रहेका जिल्लाहरू ताप्लेजुङ, पाँचथर, सङ्खुवासभा, तेह्रथुम, रसुवा, चितवन, सिन्धुपाल्चोक, धादिङ, नुवाकोट, दोलखा, म्याग्दी, बागलुङ, कास्की, पर्वत र स्याङ्जा हुन्। साथै तनहुँ, नवलपरासी पूर्व, लमजुङ, गोर्खा, कपिलवस्तु, रूपन्देही, पाल्पा, गुल्मी, दाङ, बाँके, बर्दिया, प्युठान, अर्घाँची, रुकुम पश्चिम, कैलाली, कञ्चनपुर, डडेलधुरा, डोटी र बैतडी पनि उच्च जोखिममा रहेका छन्। विपदको जोखिममा रहेका स्थानका सर्वसाधारणलाई सुरक्षित आश्रम स्थलमा सार्न जिल्ला तथा स्थानीय विपद व्यवस्थापन समितिलाई पत्रचार गरिएको छ। उच्च जोखिमका जिल्लामा जुनसुकै बेला पनि विपदा आउन सक्ने हुनाले खोज तथा उद्धारका लागि ती जिल्लाका 3वटै सुरक्षा निकायलाई तयारी अवस्थामा रहन प्राधिकरणले अनुरोध गरेको छ। प्राधिकरणले भारी वर्षाको अवधिभर अत्यन्त जरुरी अवस्थामा या बाहेक यात्रा नगर्न, नदी किनार र पहिरोको जोखिममा बसेका बासिन्दालाई चनाखो रहन आग्रह गरेको छ। भारी वर्षाको उच्च जोखिम क्षेत्रका सडकमा रात्रि बस नचलाउन समेत सचेत गराइएको छ। रातको समयमा यात्रा गर्दा बाटोमा आउन सक्ने बाढी र पहिरोको आकलन गर्न कठिन हुने भएकाले उच्च जोखिम भएका जिल्लामा रात्रिकालीन बस नचलाउन आग्रह गरिएको हो। प्राधिकरणका प्रवक्ता डिजन भट्टराईले भनेका छन्। प्राधिकरणले भारी वर्षाको अवधिभर अत्यन्त जरुरी अवस्थामा बाहेक यात्रा नगर्न, नदी किनार र पहिरोको जोखिममा बसेका बासिन्दालाई सतर्कता रहन अनुरोध गरेको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। विपद छानबिन सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन संशोधन गर्न बनेको विधेयकमा सच्याउनु पर्ने प्रावधानका विषयमा तीन ठूला दल सम्मिलित कार्यदलले गरेको सहमतिलाई प्रधानमन्त्री केपी शर्मा ओलीले सदर गरेका छन्। उनले विधेयकलाई अगाडि बढाउन शीर्ष नेताहरूसँग तत्काल परामर्श गर्ने भएका छन्। कार्यदलका अनुसार ओलीलाई लगातार 2 दिन ब्रिफिङ गरेपछि सहमतिलाई सदर गर्दै प्रक्रिया अगाडि बढाउने प्रतिबद्धता जनाएका हुन्। आपसी नसुल्झिएका मामिलालाई राजनीतिक तहमा सुल्झाएर गरेको सहमतिबारे प्रधानमन्त्रीलाई जानकारी गरायो, कार्यालयका एक सदस्यले भने। एमालेका प्रमुख सचेतक महेश बर्तौलाका अनुसार प्रधानमन्त्रीले सहमतिप्रति सन्तुष्ट व्यक्त गर्दै विधेयकलाई अगाडि बढाउन शीर्ष नेताहरूसँग तत्काल परामर्श गर्ने प्रतिबद्धता जनाएका छन्। बर्तौलाका अनुसार ओलीले काङ्ग्रेस सभापति शेरबहादुर देउवा र माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग छलफल गरेपछि टिआरसीमा भएको सहमतिको लिखित दस्तावेज तयार हुनेछ। सम्भवतः मंगलबार नै उनीहरू ओली देउवा र दाहालबीच छलफल हुनेछ, बर्तौलाले भने। त्यसपछि राजनीतिक सहमतिको प्रतिवेदन र त्यसअनुसार विधेयकमा भएको संशोधन अलग अलग तयार गरी संसदको मानवाधिकार समितिमा दिइनेछ। समितिले दुई प्रतिवेदनलाई बुझेर विधेयकलाई सदनमा पेश गर्नेछ। सदनले विधेयक पारित गर्दा ओली देउवा र दाहालले पीडितका नाममा सम्बोधन गर्नेछन्। सोमबार बसेको संसदको बैठक 29 गतेसम्मका लागि स्थगित भएको छ। बर्तौलाका अनुसार अब बस्ने पहिलो बैठकमै विधेयक पेश हुने गरी संसदीय समितिले काम अगाडि बढाउनेछ। भोलि भन्दा भन्दै सङ्क्रमणकालीन न्याय 18 वर्ष अलमलमा परेर बसेको छ। बर्तौलाले भने कम्तीमा अब त्यसो हुनेवाला छैन। यो राजनीतिक सहमतिले निकासको बाटो खोलेको छ। पीडित मैत्री हुने गरी विधेयकमा संशोधन गर्न तिनै दल सहमत भएकाले शान्ति प्रक्रियाको बाँकी कामले गति लिने निश्चित भएको बर्तौलाले बताएका छन्। दर्शक महानुभाव, त्यसैगरी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफ्नो पार्टी अब सरकार बनाउने र भत्काउने खेलमा नलाग्ने बताएका छन्। विराटनगरमा हिजो मंगलबार कोशी प्रदेशका नेता तथा कार्यकर्ताको भेलामा पार्टी सत्तामुखी भएकाले सङ्गठन कमजोर भएको भन्ने प्रश्न उठेपछि दाहालले आगामी दिनमा माओवादी पार्टीले अब पार्टी निर्माणमै ध्यान केन्द्रित गर्ने बताएका हुन्। दाहालले पार्टी सरकारमा जाने अवस्थामा आए पनि आफू प्रधानमन्त्री नबन्ने दावी गरेका छन्। सरकारको नेतृत्व गरेर जाने अवस्था आयो भने पनि म प्रधानमन्त्री हुन्न, दाहालको भनाइ थियो। त्यस्तो अवस्थामा अरू नेताहरू नै जानुहुन्छ। अब म सरकार बनाउने र भत्काउने खेलमा लाग्दै लाग्दिन, म त पार्टी निर्माणतिर फर्केको छु। दाहालको भनाइ उद्धृत गर्दै एक सहभागी नेताले भने, मलाई अब पार्टी बनाउने अन्तिम अवसर छ, त्यसका लागि प्रतिबद्ध भएर लाग्ने प्रतिबद्धता पनि व्यक्त गर्दछु। अब सबै नेता तथा कार्यकर्ताको ध्यान पनि पार्टी निर्माणमै हुनेछ। सरकार सङ्कटमा नपर्दै तपाईँले किन काङ्ग्रेससँगको गठबन्धन तोड्नुभयो त भन्ने प्रश्नमा दाहालको भनाइ थियो, मैले समाजवादमा जाने भनेपछि कम्युनिस्ट एकताका लागि केपी ओली एमाले अध्यक्ष ओलीसँग गठबन्धन गरेको हुँ। काङ्ग्रेससँग गठबन्धन भएपछि अब ओलीको व्यवहार छर्लङ्ग भएको छ। दर्शक महानुभाव, त्यसैगरी प्रधानमन्त्री केपी शर्मा ओलीले भ्रष्टाचार गर्ने जो कोहीलाई पनि कानुनी बमोजिम कारवाही गर्ने सरकार दृढ भएकाले कसैको अनुहार हेरेर नरम वा कडा व्यवहार नगर्ने स्पष्ट पारेका छन्। प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिको हिजो मंगलबारको बैठकमा भ्रष्टाचार निवारण ऐन 2059लाई संशोधन गर्न बनेको विधेयकको औचित्य स्पष्ट पार्दै प्रधानमन्त्री ओलीले भ्रष्टाचारप्रतिको आफ्नो शून्य सहनशीलता दोहोऱ्याउँदै आफूले भ्रष्टाचार नगर्ने र अरूलाई पनि भ्रष्टाचार गर्न नदिने पुरानै प्रतिबद्धताबाट पछाडि नहटेको स्पष्ट पारेका छन्। संविधानले विकास र समृद्धिका लागि सुशासन कायम गर्नुपर्ने प्रबन्ध गरेको छ। यस यात्रामा भ्रष्टाचार तगारोका रूपमा रहेको हुन्छ। त्यसले भ्रष्टाचारप्रतिको शून्य सहनशीलता सरकारको नीति हो। समृद्धिको आकांक्षा पूरा गर्न भ्रष्टाचार नियन्त्रण अनिवार्य छ। त्यसका कारण म भ्रष्टाचार गर्दिनँ, अरूलाई पनि गर्न दिन्न। कसैले लालछना लगाउनु बेग्लै कुरा हो, तर मैले भ्रष्टाचार गरेको पाइएमा म यस धरतीमा मात्र होइन, चित्रगुप्त समक्ष पुगेर पनि बयान दिन तयार छु, ओलीले भने। सांसदहरूको प्रश्नमा थप स्पष्ट पार्दै प्रधानमन्त्री ओलीले राज्यको सम्पत्ति आफ्नो नाममा बनाउनु पर्ने मेरो सोच र आवश्यकता छैन। भ्रष्टाचार नियन्त्रण र सुशासन कायम गर्न विद्यमान ऐन संशोधन विधेयक ल्याइएको हो। यस्ता विधेयक तयारी र पारितमा धेरै समय लाग्ने स्थिति नहोस्। उनले देश र जनतालाई केन्द्रमा राखेर समृद्धको बाटो अगाडि बढाउने लक्ष्यमा सरकार क्रियाशील रहेको तथा समान अवसर, शान्ति, सुरक्षा र सामाजिक न्यायको सुनिश्चितता कायम गर्नु सरकारको पहिलो जिम्मेवारी भएकाले त्यसमा आफूहरू सहज र सचेत भएको समेत ओलीले बताएका छन्। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को दुःखद खबरतर्फ लागौँ। अविरल वर्षासँगै आएको बाढी र पहिरोमा हिजो मात्रै 7 बालबालिका सहित 23 जनाको मृत्यु भएको छ। पहिरोमा परी बागलुङमा 6 बालबालिका सहित 8, गोल्मीमा 4 र बाढीले बगाउँदा अन्य जनाको मृत्यु भएको हो। यो सँगै मनसुनजन्य घटनामा परी यस वर्ष ज्यान गुमाउनुको संख्या 167 जना पुगेको छ। हिजो बागलुङको बडीगाड गाउँपालिका 9 दर्लिनका 15 वर्षीय विधान परिवार 24 वर्षका गङ्गा बस्नेतको पहिरोमा परी मृत्यु हुँदा अन्य 3 जना बेपत्ता भएका छन्। बडीगाडकै वडा नम्बर 10 आरुपाटमा पहिरोले घर गोठ बगाउँदा सन्जु विककी 6 महिने छोरी, 7 वर्षकी मालती बुढा, 7 वर्षकी मधु बुढा, 13 वर्षकी मनोज बुढा, करिब 12 वर्षका अमन बुढा र 59 वर्षकी मैती देवी विकको मृत्यु भएको बागलुङका सहायक प्रमुख जिल्ला अधिकारी चित्राङ्ग बरालले जानकारी दिएका छन्। उनका अनुसार पहिरोमै पुरिएर अन्य 7 जना घाइतेको उद्धार गरिएको छ।